संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, पछिल्लो समय देशको शैक्षिक क्षेत्र जहाँ चाहिँ विश्व प्रविधिसँग निकट भइरहेको अवस्थामा चाहिँ नेपालको शिक्षाको अवस्था आज कुन स्तरमा छ, कहाँ पुगेको छ, हाम्रा ती पुराना पाठ्यक्रमहरू अझै किन परिमार्जन हुन सकिरहेका छैनन्, कङ्ग्रेसका महामन्त्री गगन थापाले भने जस्तो किर्तिपुरका डाँडामा ल्यापटप बोकेर चाहिँ लाखौँ कमाउने स्थितिको सिर्जना किन भइरहेको छैन, ती कुरा सपनामा मात्र आज किन सीमित छन्, एउटा जिम्मेवार नेताले त्यो शब्द बोल्दाखेरि आज 90% ट्रोलको शिकार हुनुपर्ने बाध्यता किन छ। आज हामी समग्र यो शिक्षा क्षेत्रको विषय, विद्यार्थी सङ्गठनहरूको भूमिका, विद्यार्थी राजनीतिको भूमिकाका पेरिफेरीमा पनि बहस र चर्चा गर्नेछौँ। र एउटा लिडर जो चाहिँ राजनीतिमा सक्रिय रूपमा लागिरहेको छ, युवावस्थादेखि राजनीतिमा सक्रिय हुँदै हुँदै आगामी भविष्यमा मुलुकको नेतृत्व गर्छु भन्ने ढाडस र दृढ इच्छा सहित अगाडि बढिरहेको एउटा युवाका लागि नेपालको राजनीति कतिको अप्ठ्यारो छ, पछिल्लो समय बढ्दै गएको भ्रष्टाचार करप्सनको स्थितिले चाहिँ मुलुकलाई कहाँ पुर्याएको छ र पार्टीभित्र पनि नेतृत्व पङ्क्तिको आलोचना गर्दाखेरि भित्तामै पुर्याइने खालका जुन श्रृङ्खलाबद्ध आक्रमणहरू छन् त्यसले युवा पङ्क्तिको मनोभावना र ढाडसलाई चाहिँ कहाँ पुर्याएको छ, यी धेरै प्रश्नहरू छन्। आज हामी यिनै प्रश्नका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति स्टुडियोमा आमन्त्रण गरेको छु अनिरा सुबेका उपाध्यक्ष नारायण घरतीलाई। नमस्कार, स्वागत छ नारायणजी।
स्वागत छ, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा कताबाट जाउँ भने तपाईँका पार्टीका पूर्व उपाध्यक्ष होइन डाक्टर भीम रावल, राम्रोसँग चिन्नुहुन्छ नि तपाईँ त, होइन?
चिन्छु।
कार्य नै हो नि होइन पार्टीमा हुन्जेलसम्म त।
पार्टीको पूर्व उपाध्यक्ष, अब हामी सबैको त्यो बेला हो, सबैको अभिभावक।
तर आज उहाँलाई कारवाही भयो, निष्कासनै पर्नुभयो। तपाईँका पार्टी नेता केशव बडाल अनुशासन आयोगका अध्यक्ष हिजो आउनु भएको थियो। जुन कुरा उहाँलाई पनि थाहा थिएन र निष्कासन परिसकेको कुरा चाहिँ तपाईँलाई थाहा हुने कुरै भएन झन् होइन। यो श्रृङ्खलालाई चाहिँ तपाईँको मनोभावनाले यो कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो, यो घटनाक्रम हेर्दाखेरि?
धन्यवाद। समसामयिक विषयको एउटा प्रश्न हो यो। मलाई के लाग्छ भने डाक्टर भीम रावल ले जे गर्नुभयो त्यो बेठिक गर्नुभयो र गर्दै हुनुहुन्छ भन्ने थाहा भएर नै नेकपा एमाले पार्टीको सचिवालयको बैठकले उहाँलाई कारबाहीको विषय बनाएको। पार्टीको चितवन राष्ट्रिय महाधिवेशनले मा चाहिँ उहाँ पार्टीको अध्यक्षको उम्मेदवार बन्नुभयो, चुनाव हार्नुभयो र सँगसँगै पार्टीको केन्द्रीय कमिटीको सदस्यको उम्मेदवार पनि हुनुहुन्थ्यो।
हो।
उहाँ पार्टीको केन्द्रीय कमिटीको सदस्य चाहिँ निर्वाचित हुनुभयो है। निर्वाचित भइसकेपछि चाहिँ अनुशासन र पद तथा गोपनीयताको शपथ गर्नु चाहिँ लिने बेला उहाँले त्यो शपथ लिनुभएको छैन। त्यो बेलादेखि नै पार्टीको नीति विधि र अनुशासनको चाहिँ दायराभन्दा अलिक पर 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 रहेर पार्टीका विरुद्धमा उहाँले चाहिँ कतिपय देखिने गरी र कतिपय आन्तरिक ढङ्गले उहाँका गतिविधिहरू हुँदै गए।
यसको मतलब दशौं महाधिवेशनमा उहाँ अध्यक्षको उम्मेद्वार बन्नुहुन्थेन होइन? लोकतन्त्रमा प्रतिस्पर्धा भन्ने कुरा त स्वाभाविक होइन।
स्वाभाविक होइन, पार्टी होइन, स्वाभाविक रूपमा उहाँ बन्नुहुन्थ्यो कि हुनुहुँदैन थियो भन्दा मेरो बुझाइमा उहाँ बन्नु हुँदैन थियो होइन। पार्टीको एकपटक उपाध्यक्ष भएर फेरि पनि नेकपा एमाले भित्र उहाँले चाहिँ सङ्गठनको नेतृत्व गरेर होइन अब अर्को पटकको लागि उहाँले तयारी गर्दा राम्रै हुन्थ्यो होइन। किनभने पार्टी चाहिँ नि नेकपा माओवादी र नेकपा एमालेको बिचको एकता, त्यसपछि विभाजन, त्यस पश्चात पनि नेकपा एमाले पनि थोरै चाहिँ टुटफुटको परिवेश र परिस्थितिबाट अगाडि बढेको स्थिति थियो र त्यही बिचमा पार्टीको राष्ट्रिय महाधिवेशन भएको स्थिति थियो। त्यो बेला पार्टीलाई एकीकृत गरेर पार्टीलाई चाहिँ त्यसको चाहिँ जोगेर्ना गरेर लानुपर्ने बेला त्यही बेला उहाँले चाहिँ पार्टीको अध्यक्षको उम्मेदवार बन्नुभयो। पार्टीको आम चाहिँ के अरे प्रतिनिधिहरूको अपेक्षा के थियो भन्दा यति बेला सर्वसहमतिको राष्ट्रिय महाधिवेशन गर्नुपर्छ भन्ने खालको थियो
दशौं महाधिवेशनलाई होइन?
र धेरैभन्दा धेरै त्यहाँका प्रतिनिधि, त्यहाँका शुभेच्छक र नेकपा एमालेको पङ्क्तिले एकताको महाधिवेशन अथवा चाहिँ नि सर्वसम्मतिको महाधिवेशन गर्नुपर्छ भन्ने खालको कुरा थियो। तर त्यसका बिचमा पनि मूल नेतृत्वले उहाँलाई एकपटक उपाध्यक्ष बसेर जानुपर्छ भन्ने खालको चाहिँ पर्याप्त मात्रामा सल्लाह दिँदा पनि उहाँले आफ्नो चाहिँ अब जबरजस्तीपनले अध्यक्षको उम्मेदवार बन्नुभयो, अध्यक्ष त पराजित हुनुभयो, तर उहाँ सँगसँगै केन्द्रीय कमिटीको सदस्यको उम्मेदवार बन्नुभयो र केन्द्रीय कमिटी सदस्य निर्वाचित हुनुभयो। तर त्यस लगत्तै मैले अघि नै भने शपथ ग्रहण समारोहमा उहाँ सहभागी बन्नु भएन र त्यही मितिदेखि उहाँ नेकपा एमालेका विरुद्धमा, पार्टीका विरुद्धमा, पार्टीको अनुशासनको चाहिँ दायराभन्दा बाहिर रहेर उहाँले गतिविधि गर्नुभयो, जसको परिणामस्वरूप
तपाईँहरू त अब कसरी प्रशिक्षित हुनुभयो भने तपाईँ अहिले अनेर सबैको सङ्गठनको उपाध्यक्ष हुनुहुन्छ होइन, तपाईँभन्दा माथि चाहिँ कसैले चाहिँ त उम्मेदवार बन्नुहुन्न है अध्यक्षको भनेर चाहिँ तपाईँमाथि हात वर्ष के अरे माथिबाट राखिदियो भने चाहिँ ओके I am ready भन्ने स्थिति पो आयो त।
होइन मैले
यो त लोकतन्त्रमा त उन्नत प्रतिस्पर्धा भने त एउटा ब्युटी हो नि त होइन।
होइन होइन स्वाभाविक रूपमा लोकतन्त्रभित्र लोकतन्त्रको सुन्दर पक्ष भनेको ठिक छ, मैले
फेरि तपाईँको पार्टीभित्र हिजोको दृष्टान्तलाई म के हुन्छ भने जस्तो माधव कुमार नेपालजी पराजित हुनुभयो, पार्टीमा वरिष्ठ नेता पाउनुभयो, झलनाथ खनालजी पराजित हुनुभयो, पार्टीमा वरिष्ठ नेता पाउनुभयो, यी घटनाक्रम पनि छन् क्या फेरि सँगसँगै जोडेर जाँदाखेरि।
होइन पार्टीभित्र चाहिँ पार्टीभित्रको सुन्दर पक्ष लोकतान्त्रिक प्रतिस्पर्धा हो, यसमा दुई मतै छैन। तर त्यो दशौं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा एकपटक सर्वसम्मतिको महाधिवेशन गरौँ भन्ने आम प्रतिनिधिहरूको अपेक्षा थियो र त्यही खालको सुझाव थियो। मैले यहाँनिर जोड्न चाहन्छु। र भीम रावलका सन्दर्भमा तपाईँ बन्नै पाउनुहुन्न भनेर उहाँलाई चाहिँ त्यो महाधिवेशन स्थलबाट बाहिर त धकेलेर अथवा चाहिँ घचेटेर अथवा उहाँलाई चाहिँ ठेलेर पठाएको स्थिति त होइन नि त। प्रतिस्पर्धा त गर्नुभयो, अध्यक्ष त उहाँ पराजित बन्नुभयो, सँगसँगै केन्द्रीय कमिटीको सदस्य त निर्वाचित बन्नुभयो नि त। र केन्द्रीय कमिटी सदस्य भइसके पश्चात उहाँले पार्टीका विरुद्धमा र अनुशासनको दायराभन्दा बाहिर गएर गतिविधि जसरी गर्नुभयो, त्यसको परिणामस्वरूप अस्ति पार्टीले उहाँलाई स्पष्टीकरण सोध्नु
पार्टी नेतृत्वलाई आलोचना गर्ने, पार्टी नेतृत्वलाई सुध्रिनका निम्ति सुझाव दिने, पार्टी नेतृत्वलाई खबरदारी गर्ने, त्यो तपाईँहरूले पनि त गर्नुपर्छ नि।
त्यो नियमित भइरहेछ, नियमित भइरहेछ। त्यो कहाँ भइरहेछ त भन्दा पार्टीको चाहिँ विभिन्न फोरमहरू छ, जस्तो सचिवालयको बैठकमा सचिवालयको नेताहरूले त्यहाँ चाहिँ पार्टीको चाहिँ अबको कार्यदिशा यो रहनुपर्नेछ अथवा पार्टीले यो खालको नीति लानुपर्नेछ भनेर पार्टीको सचिवालयको बैठकमा त्यो खालको छलफल हुन्छ। सँगसँगै पार्टीको स्थायी कमिटीको बैठकमा छलफल हुन्छ, सँगसँगै पोलिट ब्युरो र सँगसँगै पार्टीको केन्द्रीय कमिटीको बैठकमा त्यस्ता खालका छलफल हुने गर्छ, होइन? हो, त्यो खालको छलफल डाक्टर भीम रावलले त्यहाँ गर्नु पर्यो। बाहिर होइन, उहाँ केन्द्रीय
सचिवालयमा त उहाँ आउन चान्सै भएन, स्थायी कमिटीमा जान सक्ने चान्सै भएन, हुने भने केन्द्रीय कमिटी हो, केन्द्रीय कमिटीको बैठक चाहिँ अकल झुकल बस्छ।
कमिटी होइन, नियमित बस्छ, बस्नुपर्ने विधानता दिएको समयभित्र, समयसीमाभित्र केन्द्रीय कमिटीको बैठक बस्छ र डाक्टर भीम रावलले त्यहाँ दिन सक्नुहुन्छ। एक दोस्रो कुरा के हो भने भीम रावलले नेकपा एमाले अब यसरी जान सक्छ भनेर लागेका राम्रा कुराहरूको सुझाव चाहिँ दस्तावेजीकरण नै गरेर पार्टीको अध्यक्षलाई, होइन, पार्टीको अध्यक्षले पार्टी कार्यालयमा गएर उहाँले बुझाउन सक्नुहुन्छ। अथवा पार्टीको सचिवालयको बैठक हुँदाखेरि ल नेकपा एमाले अब यसरी जान सक्छ, यो चाहिँ कार्यदिशा र चाहिँ विषयवस्तु एजेन्डा बनाएर गयो भने नेकपा एमाले अझ हिजोको भन्दा आज बलियो हुन सक्छ भनेर उहाँले एजेन्डा र अथवा चाहिँ सुझाव दिन सक्नुहुन्छ। तर कहाँ होइन दिने भन्दा पत्रकार सम्मेलन गरेर, कहाँ होइन भन्दा फरक गुट बनाएर, कहाँ होइन भन्दा चाहिँ पार्टीको चाहिँ नि अनुशासनको दायराभन्दा पर गएर दिने होइन। हो, डाक्टर भीम रावलले त्यो गर्नुभयो
तपाईँले सुन्नुभयो नि अस्ति बुधबारको पत्रकार सम्मेलन हेर्नुभयो नि, डाक्टर भीम रावलले काठमाडौँको कार्के ब्याङ्केटमा गरेको हजारौँ शुभेच्छुकहरूको उपस्थितिमा चाहिँ जुन पत्रकार सम्मेलन भयो त्यहाँ चाहिँ ओलीप्रतिको उहाँको विषवमन होइन, कतिपय बुँदाहरू उहाँले चाहिँ जुन स्पष्ट रूपमा लेख्नु भएको छ, त्यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ, त्यो त भइरहेछ नि।
होइन अहिले होइन। अब एउटा चाहिँ नि भनाइ छ नि, अब कसको रिस कहाँ पोख्ने, होइन त, कसको रिस कहाँ पोख्ने। अब प्रश्न छ त डाक्टर भीम रावल पटक पटक यो पार्टीको चाहिँ नि सेवा र सुविधा लिएर राज्यको चाहिँ नि सम्मानित र राज्यको माथिल्लो तहमा चाहिँ नि अवसर लिएको एउटा व्यक्तित्व हो। त्यो कुन फोरम हो त भन्दा नेकपा एमालेकै फोरम हो नि, होइन र? यही पार्टी अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा भएको पार्टीको संरचना
पार्टीलाई यो तहसम्म पुर्याउनका निम्ति उनको योगदान पनि त्यही किसिमको छ होइन हिजोका दिनमा होइन।
योगदान हामी सबैको छ, योगदान हामी सबैको छ, योगदान डाक्टर भीम रावलको पनि छ, मेरो पनि छ, सबैको छ। योगदान भयो भन्दैमा पार्टीका विरुद्धमा अथवा पार्टी अध्यक्षको विरुद्धमा विषवमन गर्न कसैले छुट छैन। मैले जोड्न खोजेको यति मात्र हो।
डाक्टर रावललाई वरिष्ठ नेता दिइदिएको भए के हुन्थ्यो र एमाले वरिष्ठ नेता दिएको भए यो त सबै सामसुम हुन सक्थ्यो नि त घटनाक्रमहरूलाई त।
हिजो होइन अब त्यो
त्यो ओलीजीले मिलाउन सक्नु पर्थ्यो कि अध्यक्षज्यूले मिलाउन सक्नु पर्थ्यो नि यो कुरा होइन,
दिने नदिने भन्ने कुरा त्यो छलफलको विषय, त्यो पार्टीको शीर्षस्थ तहमा भयो होला।
त्यो हुनुपर्ने थियो छलफल।
तर मलाई के लाग्छ भने पार्टीलाई सही ढङ्गले अगाडि ड्राइभ गर्ने हो भने, पार्टीलाई सही ढङ्गले चाहिँ अगाडि बढाउने हो नै भने र त्यहीँभित्र बसेर त्यहीँभित्र आफ्नो भविष्य खोज्नुपर्छ होइन। पार्टीको उपाध्यक्ष भएको मान्छे
त्यत्रो बस्नुभयो त उहाँ त, दशौँ महाधिवेशनपछि त बसेको बसै हुनुहुन्थ्यो एमाले भित्र, एमाले नै कारवाही गरेर हटाइदियो। उहाँले त के भन्नुभएको थियो ल? होइन, तपाईँले 2077 सालको नेकपा विभाजन पछिका 10 भाइ भन्थे, त्यो बेलादेखिकै श्रृङ्खलाहरू कोट्याउनु भयो भने गरेका कतिपय क्रियाकलापहरू चाहिँ पार्टी विरुद्धका थिए होलान्, हित विपरीत थिए होलान्।
रहनुभयो नेकपा एमाले भित्र होइन,
तर पछिल्लो समय अन्तिममा आउँदाखेरि एउटा व्यवसायी मिनबहादुर गुरुङले केपी ओली को उपस्थितिमा, पार्टी अध्यक्षको उपस्थिति लगायत अन्यको उपस्थितिमा चाहिँ किर्तिपुरको मित्रनगरमा रहेको 10 रोपनी जग्गासँग मित्रता गाँच्दाखेरि चाहिँ ओहो यो त 5.5 लाख सक्रिय सदस्यहरूको चाहिँ होइन यो खिलाफ भयो, कम्तीमा उहाँहरूबाटै उठाएको भए 5.5 लाखले हजार हजार मात्रै दियो भने त 55.5 करोड जति पैसा उठ्दो रहेछ, यस्तो हुन्थ्यो भन्ने आवाज त पार्टीको हितकै लागि त थियो नि। के पार्टी हित विरुद्ध थियो र उषा तिमसिना र डाक्टर बिन्दा पाण्डेले उठाएको विषय?
हो उहाँहरूले केही कुराहरू त्यस्तो उठाउनु भयो। उहाँले उठाउने कहाँ हो भन्दा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा उषा किरण तिमल्सिनाले केन्द्रीय कमिटीको बैठकमा उठाउने हो होइन त। कमरेड बिन्दा पाण्डेले म भन्दैछु, म भन्दैछु होइन, म भन्दैछु होइन,
उहाँ एउटा व्यवसायीसँग जग्गा लिएर भवन बनाउने सहमति भइसक्यो, अब त्यो चाहिँ पछि केन्द्रीय कमिटीमा उठाउने, सचिवालयमा उठाउने, त्यो पनि अगाडि उठाउने हो नि त, अगाडि छलफल गर्ने हो नि त केन्द्रीय कमिटीमा नेतृत्वले।
म भन्दैछु कमरेड बिन्दा पाण्डे पार्टीको स्थायी कमिटी सदस्य हो र पार्टीको मूल नेतृत्वसँग सहजै कुरा गर्न सक्ने ल्याकत राख्ने नेतृत्व हो।
हो,
उहाँहरूले त्यहाँ कुरा गर्ने हो। यो होइन कुरा, प्रक्रिया त यही होला नि। बाहिर सामाजिक सञ्जालमा पार्टी नेतृत्वको आलोचना गरेर अथवा पार्टी
एउटा सार्वभौमिकता भन्ने हुँदैन भने सार्वभौम देशको नागरिकको, एउटा नागरिकको सार्वभौमता सत्ता सम्पन्न मुलुकमा चाहिँ एउटा नागरिक सार्वभौम बन्न सक्दैन र?
होइन मैले यस स्वाभाविक रूपमा मुलुकको नागरिक र पार्टीभित्रको नेता र कार्यकर्ता स्वाभिमानी हुन्छ, सार्वभौम हुन्छ, यो सत्य कुरा हो।
हो,
तर स्वाभिमानी सार्वभौम छु र छ भन्दैमा जहाँ पायो त्यहीँ जे पायो त्यही लेख्ने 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 र गर्ने होइन।
आखिर त्यो कुरा बाहिर गर्दाखेरि, आखिर त्यो कुरा सञ्जालमा आउँदाखेरि के बिग्रियो, ओहो यो त बर्बादै भयो भन्ने खालको के भयो र?
नेकपा
आज त त्यो प्रक्रिया सुरु भइसक्यो, फेरि सर्वोच्चले मुद्दा के अरे खारेज नै गरिदिइसक्यो त।
एमाले चाहिँ एकदम व्यवस्थित पार्टी हो, अनुशासनको दायरामा चल्ने पार्टी हो र चाहिँ नेपाललाई होइन अब चाहिँ एउटा नेपालभित्रको आम नेपालीहरूलाई होइन सबैभन्दा बढ्ता अनुशासनको दायरामा ल्याएर सङ्गठन निर्माण गर्ने पार्टी नेकपा एमाले हो र त्यसको जगमा टेकेर पार्टीको केन्द्रीय कमिटीका सदस्य, स्थायी कमिटीका सदस्य, स्थायी कमिटीका नेता कमरेडहरू यो पार्टीमा लिडरसिप गरिरहनु भएको छ।
तपाईँले सिक्नुपर्ने र तपाईँ जतिको युवाले चाहिँ एउटा प्रशिक्षित हुनुपर्ने कुरा के हो भने, नेपाली कङ्ग्रेसभित्र हेर्नु भएको छ तपाईँले, संसदीय दलको निर्वाचनका लागि चाहिँ शेरबहादुर देउवासँग महामन्त्री गगन थापाले प्रतिस्पर्धा गर्नुभयो, भलै 20, 22, 25 मत कति ल्याउनु भयो होइन। अहिले चाहिँ त्यही गगन थापा र त्यही शेरबहादुर देउवा एउटै खेमामा बसेर अब आगामी 15औं महाधिवेशनको लागि चाहिँ उहाँहरू तयारीमा जुट्नु भएको छ, गर्नु भएको छ। डाक्टर शेखर कोइराला तनहुँमा त समानान्तर कमिटी नै गठन भयो विद्यार्थीको भन्ने सुन्नमा आयो। कोशी प्रदेशमा झन्डै गगन थापा र शेखर कोइराला भर्सेस भइ नै सकेका थियो, विरुद्धमा बोल्दै आउनु भएको छ, सङ्गठन विस्तारको अभियानमा हुनुहुन्छ अरे भन्ने सुनिया छ। त्यसो भए त एमाले भित्र त सिधै कारवाहीको डन्डा होइन, ठाउँको ठाउँ सदस्यता खारेज हुन्थ्यो होला। लोकतन्त्र त्यो होइन,
लोकतन्त्रको नाममा उच्छृङ्खल गतिविधि गर्न र समानान्तर गतिविधि गर्न नेकपा एमाले भित्र छुट छैन होइन।
कम्युनिस्टहरू अलिक बढी चाहिँ तानाशाही हुन्छन् होइन।
कुन छिमेकीले के गर्यो भनेर हामी त्यता रमिते चाहिँ बनेर अथवा रमिता हेरेर बस्ने चाहिँ नेकपा एमाले र नेकपा एमालेको नेतृत्व छैन र होइन पनि, र गर्न पनि दिनुहुन्न होइन। मुलुकलाई चाहिँ सही दिशामा ड्राइभ गर्नका निमित्त होइन सबै क्या होइन, आम नागरिक पनि सभ्य हुन पर्यो, अनुशासनको दायरामा रहनु पर्यो, त्यसको जगमा टेकेर बनेका पार्टीहरू पनि अनुशासनको दायरामा रहनु पर्यो, विधिमा चल्नु पर्यो होइन त। यस्तो भयो भने न मुलुक समृद्ध हुने हो, चाहिँ विकासको मोडलमा जाने हो अथवा चाहिँ एउटा राम्रो गति लय लिने हो। होइन भने त तपाईँले जे गर्दा पनि आहा वाहा अथवा जे गर्दा पनि राम्रो अथवा गर्न पाइयो अथवा गर्नका लागि छुट दिइयो भने सही गति न व्यक्तिले लान सक्छ, न पार्टी, न सङ्गठन, न कुनै पनि संस्थाले लान सक्छ।
30 वर्ष अगाडि फर्केर हेरौँ न, फ्ल्यासब्याक 30 इयर्स अगो झलनाथ खनालजी अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दाखेरि केपी शर्मा ओलीज्यूले उहाँलाई त झन् रनखानै नदिएको एउटा परिस्थिति थियो नि होइन, कामै गर्न नदिएको परिस्थिति थियो नि, तर झलनाथ खनालले केपी ओलीलाई कारवाही गरेन।
त्यसकारण त्यो बेठिक कुरा हो। नेकपा एमाले भित्र प्रतिस्पर्धा चाहिँ स्वच्छ ढङ्गले र मर्यादित ढङ्गले हुने गर्छ नै। मैले अघि नै पनि भने दशौँ राष्ट्रिय महाधिवेशनमा भीम रावल होइन होइन सत्य कुरा होइन, सत्य कुरा डाक्टर भीम रावल 10औं राष्ट्रिय महाधिवेशनमा, चितवन राष्ट्रिय महाधिवेशनमा उहाँले प्रतिस्पर्धा अध्यक्षमा गर्नुभयो।
कति बचाउ गर्न सक्नुहुन्छ तपाईँ भने कि छर्लङ्गै आइसक्यो, धेरै कुराहरू बाहिरै छन् त सत्य कुराहरू त। उहाँले त्यो प्रतिस्पर्धा गर्नु नै अभिशाप भयो होइन त, उहाँमाथिको अभिशाप त्यही हो।
उहाँ मात्र होइन, उहाँ मात्र होइन, अरू चाहिँ
तपाईँ पनि अब त कुन लाइनमा जानुहुने भयो भने तपाईँको अध्यक्षले कोही मान्छे क्यान्डिडेट हुँदैछ भने, तपाईँभन्दा अलिकति पावरफुल मान्छे क्यान्डिडेट बन्दैछ भने नारायण घरतीजी तपाईँ बस्नुहोस् है, उपाध्यक्षमा बस्नुहोस्, अध्यक्ष लड्नुभयो भने खबरदार, तपाईँले म चाहिँ राजनीतिबाट कोल्याप्स पारिदिन्छु भन्यो भने हस् हजुर, हस् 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 अध्यक्षज्यू हस्, होइन?
सुन्नुहोस्, होइन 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 होइन, अलिअलि म होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, होइन, त्यस्तो हुँदैन। नेकपा होइन, त्यो नेकपा एमाले भित्र त्यस्तो छैन, त्यस्तो हुँदैन हो। हिजोका तानाशाहका विरुद्धमा, तानाशाही व्यवस्थाका विरुद्धमा, पञ्चायती व्यवस्थाका विरुद्धमा लडेर लोकतन्त्र स्थापना गरेको, प्राप्ति गरेको र त्यसको अगुवाई गरेको र त्यस्तो प्रकारको चेतना राखेको नेतृत्व पार्टीको मूल लिडरसिपमा हुनुहुन्छ। त्यसकारणले चाहिँ लोकतान्त्रिक अभ्यास र स्वच्छ प्रतिस्पर्धालाई निमिठ्यान्न पार्ने भन्ने कुरा काहीँ कतै चाहिँ बोक्नु भएको छैन।
ठिक छ।
सत्य कुरा के हो भने प्रतिस्पर्धा स्वच्छ हुन पर्यो, मर्यादित हुन पर्यो, होइन? गर्छु भन्यो भने गर्न
महाधिवेशनमा यसलाई भोट हाल्नु यसलाई नहाल्नु भनेर लिस्ट बाँडिनु भएन, होइन त?
होइन, गर्न पाइन्छ। आज नेकपा एमाले भित्र पार्टीको राष्ट्रिय महाधिवेशन र त्यो अन्तर्गतका जनसङ्गठनहरूको राष्ट्रिय महाधिवेशनहरू पनि काहीँ कतै तपाईँले भने जस्तो त्यस्तो नेकपा एमाले भित्र हुँदैन। चाहेको खण्डमा स्वच्छ र निष्पक्ष र चाहिँ अनुशासित ढङ्गले प्रतिस्पर्धा गर्न पाइन्छ। आज डाक्टर भीम रावलले 10औं राष्ट्रिय महाधिवेशनमा त्यही हो गरेको र त्यसपछि उहाँले जे गर्नुभयो त्यो पार्टी हित विपरीत गरेको कारणले नेकपा एमाले उहाँलाई कारबाहीको विषय बनाएको कुरा हो।
ल ठिक छ।
यसमा अन्यथा लिनुपर्ने र अन्यथा बुझ्नुपर्ने आवश्यकता छैन।
आम नागरिकको एउटा प्रश्न र चासोको विषय यतिखेर सहकारी ठगी प्रकरण बनेको छ, जसमा रासपाका सभापति करिब करिब 80 दिनै पुग्न थाल्यो होला हिरासतमा हुनुहुन्छ।
जेलमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ।
पूर्वपक्षका लागि थुनामा पठाउने वा चाहिँ के अरे बाहिर धरौटीमा छोड्ने भन्ने कुरा सकेसम्म आज होइन भने आइतबार चाहिँ त्यो आदेश आउँदैछ अरे कास्की जिल्ला अदालतबाट। यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ तपाईँले एउटा युवाको हिसाबले?
मुलुकमा सहकारी ठगी मात्र होइन, कुनै पनि ठगी गर्न पाइँदैन। ठगी प्रकरणसँग जोडेका कुनै पनि व्यक्तिले उन्मुक्ति पाउनु हुँदैन, चाहे नेकपा एमालेको नेतृत्वको सरकार होस्, चाहे अर्को दलले नेतृत्व गरेको सरकार होस्, चाहे कसैले जो कसैले गरेको चाहिँ सरकार किन नहोस्, होइन? आम नागरिक ठगिनु हुँदैन, आम नागरिकहरू ठगी मागिनु हुँदैन, होइन? म चाहिँ बुझ्नु भएको छ नि, आज दिनभरि चाहिँ चिया बेचेर होइन, बेलुका चाहिँ सहकारीमा भोलिका दिनमा आफ्नो छोराछोरीको शिक्षा दीक्षा र स्वास्थ्य उपचार गर्नका लागि, पैसोको जो गर्नका लागि, पैसो व्यवस्थापन गर्नका लागि, बचाउनका लागि सहकारीमा राखेको पैसा आज ठगी गरिएको छ, होइन? जनता आज ठगिएका छन् अनि जनताको ढाड सेकिने गरी जनतालाई ठगिएको छ। अनि यसमा सहभागी चाहे रवि होस् अथवा छवि होस् अथवा रविसँग जोडेका अरू कुनै राजनीतिक दलका नेता किन नहुन्, सरकारले छानबिन गरेर निर्मम कारबाही गर्नुपर्छ। यो मेरो कुरा हो। यो हामी जस्ता आम युवाहरूको हो, ठिक छ।
तपाईँका पार्टीका कैयन नेताहरूको पनि नाम मुछिया छ नि होइन?
नेकपा एमालेसँग जोडेका कुनै आमुक नेताहरू हुनुहुन्छ भने पनि छानबिनको विषय बनाएर कारबाहीको विषय बनाउनु पर्छ।
सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलजीकै धर्मपत्नीकै नाम आयो, पक्राउ पूर्जी जारी भएको छ, तर उहाँले एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो उहाँ चाहिँ विवेक प्रयोग गरेर आइहाल्नुहुन्छ नि कानुनी दायरामा भन्नुभएको छ क्या।
नेकपा एमाले नेकपा होइन, ठिक छ, एबिसी होइन, एबिसी मैले अघि, ठिक छ, मैले अघि नै भनिसकेँ, नेकपा एमालेसँग जोडिएका कुनै नेताहरू पनि हुनुहुन्छ अथवा कुनै व्यक्तिहरू पनि हुनुहुन्छ भने पनि छानबिनको विषय बनाउनु पर्छ र एकदम गम्भीर ढङ्गले लिएर कारबाहीको विषय बनाउनुपर्छ। कारबाही गर्दा नेकपा एमालेको एउटा युवा पङ्क्तिको नाताले, युवा चाहिँ विद्यार्थी नेताको नाताले अथवा विद्यार्थी भएको नाताले हामीले किन चाहिँ छानबिन गरेको, किन पक्रेको, तत्काल रिहाई गर भनेर हामी नारा जुलुस पनि गर्दैनौँ, हामी कुनै खालको चाहिँ स्टन्टबाज पनि गर्दैनौँ।
यो बिचमा
हामी कारबाहीको विषय बनाउनुहोस् भनेर बरु अहिले पनि भनिरहेका छौँ।
एउटा अर्को घटना आयो।
छानबिन गर्न पर्दैन, कारबाहीको विषय बनाउनु पर्यो भनेर हामीले भनिरहेका छौँ।
यो बिचमा अर्को घटना चाहिँ निकै प्रमुखताका साथ आयो।
हामी पारदर्शिता चाहन्छौँ, हामी चाहिँ ठगी निर्मूल चाहिँ गर्नका लागि हामी त्यसको चाहिँ अगुवाई गर्न चाहन्छौँ।
सबै फाइलहरू खुल्नुपर्छ, ठिक छ, त्यो एउटा पाटो।
पर्छ।
यही बिचमा एउटा निकै चर्चित घटना आयो। कोशी प्रदेशका निवर्तमान मन्त्री जस्तो लाग्छ मलाई, लीला बल्लभ अधिकारीजी, उहाँ चाहिँ एमालेकै नेता पनि हो, आन्तरिक मामिला मन्त्री हुनुहुन्थ्यो, बालबाला मन्त्री कोशी प्रदेशकै मुख्यमन्त्रीलाई जानकारी नदिइकन, कुनै निवेदन नलेखिकन वा चाहिँ बिदा स्वीकृत नगराइकन, हिक्मत कार्कीजीसँग मेरो कुरा भएको छैन, उहाँ मुख्यमन्त्री हुनुहुन्छ अहिले, बालबालै मुख्यमन्त्री हुनुहुन्छ, के हो त केस भन्दा त्यो नगरिकन चाहिँ जापान जानुभयो। जब उहाँले चाहिँ मलाई लाग्छ यो हङकङ ट्रान्जिट पर्दाखेरि मैले अलिअलि थाहा पाएँ भन्नुभयो, तर उहाँ जापानै पुग्नुभयो। केही नेताहरूको आरोप अनुसार त उहाँ 24 घन्टा हिरासत बस्नु भएको छ अरे, जापानको अध्यागमनले चाहिँ उहाँलाई भित्र राखेको छ अरे भन्ने सुन्नमा आउँछ, कतिपयले आरोप पनि लाउँछन्। त्यो सत्य कुरा लाउनेलाई थाहा होला र त्यो अनुसन्धानले देखाउला। तर उहाँ चाहिँ नेपाल फर्किसके पछाडि उहाँसँगै जाने र पैसा बुझाउने 12-13 जना कति चाहिँ अहिले हिरासतमा आए। प्रहरीको प्रतिवेदनले के भन्यो भने सरकारी वकिलको कार्यालयलाई लीला बल्लभ सहित 13 जनालाई चाहिँ कारबाही सिफारिस गर्यो प्रहरीले चाहिँ उसको रिपोर्टमा। तर सरकारी वकिलको कार्यालयले चाहिँ लीला बल्लभजीलाई कारबाही गर्न नपर्ने भन्दै चाहिँ उहाँलाई सफाई दिएर बाहिर ल्यायो। यो कुराले एमालेमाथि निकै ठुलो नैतिक प्रश्न उठ्यो, जुन चाहिँ हामी आज भ्रष्टाचार र ठगीका के अरे सहकारी ठगहरूलाई छोड्नुहुन्न भन्दैछौँ। त्यो सँगसँगै जोडिएर आउँदाखेरि चाहिँ नैतिकताको प्रश्न उब्जियो कि उब्जिएन?
यसमा म प्रश्न पार्न चाहन्छु, हामी न्यायालयलाई हामीले विश्वास गर्नुपर्छ, होइन त? न्यायालयलाई विश्वास गर्नुपर्छ।
हो,
त्यो मुद्दा न्यायालयमा पुगिसकेपछि न्यायालयले अब दोषी ठहर गर्यो अथवा गरेन अथवा होइन, ठिक छ, सरकारी वकिलको कार्यालय पनि एउटा न्यायालयको अङ्ग हो, होइन त?
अदालतसम्म पुग्दै पुगेन, सरकारी वकिलको कार्यालयसम्म गयो, त्यहाँबाट चाहिँ सिद्धियो।
प्रहरी हिरासतबाटै ऊ छुटेर निस्कन्थ्यो भने अथवा चाहिँ त्यसलाई नेकपा एमाले छोड्नु पर्यो भनेर दबाब दिएर प्रहरी हिरासतबाटै उहाँ बाहिरिनुहुन्थ्यो भने नेकपा एमालेको दबाबले बाहिरिएको हो भन्ने कुरा एउटा ढङ्गले चाहिँ छलफलको विषय बन्न पर्थ्यो र बन्थ्यो होला जस्तो मलाई लाग्छ। तर त्यो नभइकन प्रहरीले हिरासतमा राखेर सरकारी वकिलको कार्यालयसम्म चाहिँ मुद्दा दायर गरिसकेपछि सरकारी वकिलको कार्यालयले कुन मुद्दा चलाउन पर्ने, कुन नचलाउन पर्ने, अथवा चलाउँदा के गर्न पर्ने, के नगर्न पर्ने, त्यो सरकारी चाहिँ नि न्यायालयको एउटा अङ्गभित्र पर्ने भएको हुनाले त्यसले गरेको निर्णय नेकपा एमालेको दबाब र नेकपा एमालेका नेताहरूले गरेको दबाबभित्र पर्दैन।
ओके,
त्यसकारणले म भन्न चाहन्छु, हामीले न्यायालयलाई विश्वास गर्ने हो। न्यायालयको क्षेत्रभित्र, न्यायालयको चाहिँ क्षेत्राधिकारभित्र गइसकेको मुद्दामा न स्वयं व्यक्तिले भनेको लाग्छ, न नेकपा एमालेको नेतृत्वले भनेको लाग्छ, न कार्यपालिकाले यसो गरै भनेको चाहिँ नि त्यो कुराको सुनाइ हुन्छ। त्यसकारणले त्यो अदालतको क्षेत्रभित्र गइसकेको विषय भएको हुनाले त्यहाँ नेकपा एमालेको विषय त्यहाँ जोडिँदैन। त्यसकारणले नेकपा एमालेसँग जोडेर यसलाई हेर्न जरुरत छैन र नैतिकताको हिसाबले उहाँले के गर्न पर्थ्यो के गर्न पर्दैन थियो त्यो उहाँको कुरा हो। तर नैतिकताकै हिसाबले हेरेर त्यसको जगमा टेकेर उहाँले जहाँसम्म लाग्छ त्यो बेलाको मन्त्री पदमा हुनुहुन्थ्यो, प्रदेशमा चाहिँ मन्त्री हुनुहुन्थ्यो, राजीनामा दिनुभयो। पार्टीको साधारण सदस्यताबाट पनि राजीनामा दिएर मलाई चाहिँ छानबिनको विषय बनाउनुहोस् भन्नुभयो। योभन्दा ठुलो नैतिकता के हुनसक्छ? अघि तपाईँले उच्चारण गर्नुभयो, ठगी आरोपमा जेलमा बसिरहनु भएको रवि लामिछानेले अहिलेसम्म पार्टी सभापति एउटा राजीनामा नदिएको अवस्था छ, होइन त?
कार्यभार तोकिसकेको छ।
त्यो त पछि अब दिनै पर्ने भएर अस्ति भर्खर मात्र त्यो विषय चाहिँ दिनुभयो, नभएदेखि यत्रो दिन जेलमा बस्दा दिनुभयो हो। नेकपा एमाले जहिले पनि विधिको शासनलाई वकालत गर्छ, त्यसभित्र रहेको अनुशासनको विषयलाई हातमा चाहिँ अनुसरण गर्छ।
अब एउटा अर्को प्रसङ्ग, अब तपाईँ विद्यार्थी राजनीतिमा लामो समयदेखि सक्रिय हुनुहुन्छ, विद्यार्थीको उपाध्यक्ष, नेकपा माओवादी केन्द्रको अखिल क्रान्तिकारीले त 32 वर्ष उमेर हदमा चाहिँ होइन करिब करिब 900मा जम्मा 879, 900 पक्षमा उमेर हद कायम गर्नुपर्छ भन्नेमा र 879 चाहिँ विपक्षमा आएछ।
हो, 10-15 वर्ष
त्यो स्वाभाविक रूपमा चाहिँ कतिपयले सकारात्मक हिसाबले पनि लिएका छन्, यो एउटा रेभोल्युसनको लडाइँका हिसाबले पनि हेरेका छन्। तपाईँलाई के लाग्छ, उमेर हद ठिक छ आजको अवस्थामा विद्यार्थी राजनीतिमा?
चाहिँ म यस विषयमा मेरो चाहिँ बुझाइ के छ भने कुनै पनि संस्था सङ्गठन होइन को नेतृत्व गर्ने कुरा उमेर समूहले कुनै चाहिँ नि त्यसको तात्विक अर्थ राख्छ जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, नियमित महाधिवेशन र नियमित कार्यक्रम गर्ने हो भने कुनै पनि चाहिँ नि सङ्घ सङ्गठनहरूमा अथवा राजनीतिक दलहरूमा उमेर समूह लगाइरहनुपर्छ भन्ने लाग्दैन। किनभने यी भनेका जीवन्त सङ्गठन हुन् र गतिशील सङ्गठनहरू हुन्, होइन त? गतिशील सङ्गठनभित्र व्यक्ति चाहिँ अस्थायी हुन्, होइन त? अब
भनेपछि 50 वर्षसम्म पनि एउटा विषयमा फ्याकल्टीमा भर्ना गरेर विद्यार्थी नेता भइराख्नुपर्ने,
है उमेरको कुरा मैले गरिनँ, होइन त? जस्तो नियमित कार्यक्रम नियमित महाधिवेशन भयो भने मलाई लाग्छ यो 32 वर्ष लागू गर्न पर्छ जस्तो पनि लाग्दैन।
नियमित महाधिवेशन विद्यार्थीको।
28 देखि 30 वर्षमा मान्छे चाहिँ के हुन्छ त भन्दा युनिभर्सिटीको एउटा खालको चाहिँ मास्टर डिग्री पुरा गर्ने ठाउँसम्म पुगिसकेको हुन्छ र त्यही तहमा उसले
तर विद्यार्थीहरूको मनोभावना के रहेछ भन्ने कुरा त माओवादीभित्रकै भातृ सङ्गठन अखिलले क्रान्तिकारीले जुन एउटा म्यासेज छोड्यो, तर यसरी हेर्दाखेरि चाहिँ लामो समयसम्म 40-45 वर्षसम्म हुन्जेलसम्म पनि हामीले देखिरहेको हुन्छौँ, विद्यार्थी नेताकै रूपमा चाहिँ स्थापित भइराख्ने एउटा ट्रेन्ड चाहिँ भत्किनुपर्छ भन्ने खालको आम विद्यार्थीको प्रतिनिधित्व गर्यो कि गरेन अखिल क्रान्तिकारी कमिटी?
एउटा तर्कको हिसाबले त्यो तर्क त रहन सकियो होइन त। 32 वर्ष उमेर हदबन्दी लागू गरिसकेपछि त्योभन्दा मुनिको उमेर समूहको मान्छेले त्यसको लिडरसिप गर्न पाइने भयो, यस कारणले यो क्रान्तिकारी कुरा भयो भन्न तर्कका हिसाबले तर्क त भयो। तर मैले अघि नै जोडेँ नि होइन, कुनै पनि संस्था अथवा सङ्गठनको र राजनीतिक सङ्गठनको नेतृत्व गर्ने कुरा उमेर समूहले चाहिँ नि तात्विक अर्थ राख्दैन।
अब शैक्षिक संस्था नेपालका निकै विवादास्पद पनि हुने गर्दछन्, किनभने हामी सर्वसुलभ शिक्षा भन्छौँ सबैका लागि। एउटा ग्रामीण दूरदराजको विद्यार्थी चाहिँ आएर 1 लाख, 1.5 लाख, 2 लाख, 4 लाखसम्म पनि मासिक फी शुल्क भएकाहरू रहेछन् क्या यो नेपालमा त। हामीले त त्यो त्यहाँ अनुभव पनि गर्न पाउँदैनौँ, प्रवेश पनि जस्तो लाग्छ। यस्ता खालका विद्यालयहरू पनि छन्। तर एउटा सामान्य सरकारी स्कुलमा हुने पढाइ र त्यो 4 लाख तिरेर के अरे पढ्ने विद्यार्थीहरूको पढाइमा अलिकति डिफ्रेन्स त होला त्यहाँ होइन, प्रविधिदेखि लिएर हरेक कुराहरू होलान्। यता चाहिँ सामान्य बेन्चमा कतिपय रूपमा दूरदराजमा भुइँमै बसेर चाहिँ पढ्नुपर्ने बाध्यता होला। यो विभेद हामी जुन शिक्षा प्रणाली निःशुल्क र सर्वसुलभ भन्दै गर्दाखेरि यति ठुलो विभेदका बिचमा चाहिँ तपाईँहरू पनि मौन हुनुहुन्छ होइन, ढुक्क हुनुहुन्छ क्या, जे भइरहेको छ ठिक छ।
हामी मौन छैनौँ होइन, हामी मौन छैनौँ होइन, हामी सुन्नुहोस्, ठिक छ,
वर्ग वर्ग बिचको खाडल त यसले दर्शाउँछ क्या वर्ग वर्ग के हो भनेर।
राम्रो प्रश्न। हामी मौन छैनौँ, हामी भनेको अनुराग स्वयं मौन छैन है। शिक्षामा भएको यस्तो दुई खालको शिक्षा नीतिलाई अन्त्य गर्नका निमित्त हाम्रो हिजो पनि यही विषयमा लडाइँ थियो, आज पनि यही लडाइँ छ र भोलिका दिनसम्म पनि यो लडाइँ रहनेछ। कति बेलासम्म भन्दा यो दुई खालको शिक्षा नीति जबसम्म चाहिँ नि पुरिँदैन, यो नीतिको अन्त्य हुँदैन, त्यो बेलासम्म हाम्रो लडाइँ जारी नै रहनेछ होइन, रहनेछ, रहनेछ, होइन रहनेछ, ठिक छ।
त्यो कहिलेसम्म जारी रहनेछ? तपाईँ नै यो विद्यार्थी राजनीतिमा लागेको चाहिँ 20-25 वर्ष भइसक्यो होला होइन?
अब 20-22 वर्ष भयो, हिजोदेखि आजसम्म यो लडाइँ जारी नै छ र भोलिसम्म रहनेछ होइन, रहनेछ, हो रहनेछ,
झन्झन ठुल्ठुला विद्यालयहरू खुल्ने क्रम जारी नै छ, विभिन्न पार्टीमा चाहिँ माफियाहरूको बिगबिगी जारी नै छ,
यो जारी छ र मैले तपाईँलाई रहनेछ र सँगसँगै मैले तपाईँलाई स्मरण गराउन चाहन्छु चाहिँ हामी के हो त भन्दा सर्वसुलभ र निःशुल्क शिक्षाको पक्षमै हो होइन। राज्य त्यो हुनपर्छ। आज शिक्षा र स्वास्थ्य राज्यले ग्यारेन्टी गर्नुपर्छ। हाम्रो कुरा मूल कुरा यही हो होइन त। संविधानको धारा 31 मा शिक्षा मौलिक अधिकारको रूपमा स्थापित गरेको छ र 12 कक्षासम्म अनिवार्य र निःशुल्क शिक्षा राज्यले प्रत्याभूति गर्ने छ भनेर त्यहाँ व्यवस्था गरिएको छ। तर आज 11 र 12 पढ्न पर्यो भने आज निजी र एकदम महँगा शैक्षिक संस्थामा प्रवेश गर्नुपर्ने, अनिवार्य प्रवेश गर्नुपर्ने अवस्था छ।
बाध्यता छ।
यो खालको दुःखद अवस्था छ। यो कुरालाई अन्त्य गर्नका निमित्त हामीले बारम्बार चाहिँ नि त्योसँग जोडिएका सरकारवाला निकायलाई होइन, मान्य मन्त्रीज्यूलाई होइन, मान्य सांसदहरूलाई र त्योसँग जोडिएका सबै सरकारवाला निकायलाई हामीले बारम्बार घचघच्याएकै छौँ।
मन्त्रीकै लगानी छ त्यस्ता स्कुलहरूमा, तर आवाज खै किन पुगेन क्या? यो अलिकति मसिनो स्वर भयो कि?
कार्यान्वयन गर्ने निकाय सरकार हो। सरकारमा रहेको त्यो पङ्क्तिलाई हामीले बारम्बार घचघच्याएकै छौँ। फेरि पनि के हो भने कारण एकैपटक हुँदैन, बिस्तारै बनियो होइन। त्यसकारणले हामीलाई आशा छ चाँडोभन्दा चाँडो यो दुई खालको शिक्षा नीति अन्त्य हुनेछ र नेपालका सबै गरिब जनताहरूले पनि चाहेको ठाउँमा पढ्न पाउने, चाहेको शिक्षा पढ्न पाउने, आफूले चाहे जसरीको शिक्षा लिन पाउने अवस्था बन्छ भन्ने कुराको हाम्रो चाहिँ अपेक्षा छ।
हामी पाठ्यक्रमको पनि कुरा गर्छौँ होइन? अब कसरी बन्छ? तपाईँलाई मतदान गरेको विद्यार्थी आज खाडीमा बेल्चा हान्दैछ होइन, तपाईँलाई मतदान गरेको विद्यार्थी अस्ट्रेलिया, अमेरिका, क्यानाडा पुगिसक्यो, अब कसरी बन्छ र? विद्यार्थी नपाएर चाहिँ कलेजहरूको रुवाबासी चलेको केही तथ्याङ्कहरू तपाईँले अस्ति हेर्नु नै भएको थियो होइन?
अहिले
त्यसमा कसले कति जस लिने कति अबजस लिने भन्ने कुरा एउटा पाटो होला। पाठ्यक्रमको विषयलाई पनि हामीले जोड्ने हो भने हिजोदेखि हामी जसरी जुन शिक्षा लिइरहेका छौँ त्यही शिक्षा चाहिँ अलिकति परिष्कृत र उन्नत पनि हुन सकेन।
हो अहिले
जस्तो हामीसँग कृषि छ होइन, जल जमिन जडीबुटीको मात्रै कुरा गरौँ न, हामीसँग पानी छ, हामीसँग कृषि छ होइन, उत्पादनका हिसाबले चाहिँ हामीसँग चाहिँ जडीबुटी छ। जुन तीन कुरालाई चाहिँ समायोजन गरेर समेश्रित खालको शिक्षा प्रणाली चाहिँ हामीले 5 क्लासबाट वा 6 8बाटै चाहिँ सुरुवात गर्थ्यौँ भने चाहिँ पक्कै पनि त्यो मान्छे, त्यो नागरिक चाहिँ सानैदेखि काँचो माटो चाहिँ त्यतातर्फ आकर्षित हुन सक्थ्यो होला, डाइभर्ट हुन सक्थ्यो होला। हामी त ए प्लस बीका whole square and 2ab plus k square भन्ने त अहिलेसम्म मेरो जिन्दगीमा काम लागेको छैन, त्यही पढेर आइयो होइन। हामी कहाँ छौँ, हाम्रो जग कहाँ छ?
ठिक छ, ठिक छ। अब नेपालका शैक्षिक संस्थाहरूले अलि विदेशमा इच्छा राख्ने अथवा चाहिँ विदेश जानका लागि लालायित जनशक्ति मात्र उत्पादन गरेको अवस्था छ। विदेश किन जाँदा रहेछन् त भन्दा उच्च शिक्षा लिनका लागि, दोस्रो आय आर्जन गर्नका लागि, तेस्रो आय आर्जन, त्यसपछि सुरक्षित भविष्य खोज्नका लागि।
उच्च शिक्षाको बहानामा चाहिँ आय आर्जनकै लागि बढी देखिन्छ।
आज विदेश गयो भने यी तिनवटा कुरा सुरक्षित हुन्छ भन्ने उद्देश्यले आज विद्यार्थीहरू चाहिँ विदेश केन्द्रित हुँदा रहेछन्।
हो
यो कुरा चाहिँ कहाँ जोड्यो त भन्दा हाम्रो शिक्षा प्रणालीसँग जोड्यो अथवा पाठ्यक्रमसँग जोड्यो। आज धन्नै धन्नै 17-18वटा विश्वविद्यालयहरू नेपालमा अब चाहिँ प्रदेश हुँदै अब विभिन्न विश्वविद्यालय जोड्दा 17-18वटा विश्वविद्यालयहरू स्थापना भएका छन्।
हो,
यी विश्वविद्यालयहरू सबै तपाईँले अघि भने जस्तै जल जमिन जडीबुटी अथवा योसँग जोडिएको पाठ्यक्रम निर्माण गर्ने हो।
माटो सुहाउँदो नीति, माटो सुहाउँदो नीति।
यो खालको पाठ्यक्रम निर्माण गरेर आज त्यो युवा पङ्क्तिलाई स्वदेशमै शिक्षा आर्जन गर्ने र आर्जन गरेको शिक्षालाई सिपसँग जोडेर उत्पादन कहाँ पुर्याउने खालको एउटा खालको चाहिँ पाठ्यक्रम पनि भएन र त्यो खालको पोलिसी राज्य तहबाट पनि भएन। यसकारणले युवा विद्यार्थीहरू विदेश पलायनको स्थितिमा रहेछ। यो कुराको ठम्याइमा अनुरासोबी छ र अनुरासोबीको तर्फबाट हामीले सरकारलाई भनेका छौँ, हामीले ज्ञापन पत्र बुझाएका छौँ, हामीले सुझाव दिएका छौँ, होइन त?
अस्ति एउटा जिम्मेवार नेताले बोल्नुभयो नि होइन,
जल जमिन जडीबुटी, जल जमिन जडीबुटीमा आधारित शिक्षाको पाठ्यक्रम निर्माण गर्नु पर्यो। पाठ्यक्रम निर्माणपछि शिक्षा आर्जन गर्छन्, शिक्षा आर्जन पश्चात उनीहरूलाई इमिडिएटली तुरुन्तका तुरुन्तै रोजगारीसँग जोड्नका निमित्त राज्यले पोलिसी निर्माण गरिदिन पर्यो। हो, त्यो कुराको अगुवाई यो सरकारले गरेको छ र त्यही कुरामा अहिलेको शिक्षा मन्त्री
अस्ति एउटा यही सरकारमा आबद्ध दलकै एउटा जिम्मेवार नेताले बोल्नुभयो क्या, महामन्त्री गगन कुमार थापाजीको निकै चाहिँ त्यो भनौँ न भाइरलै भयो होइन सामाजिक सोसियल साइडमा पनि। तर उहाँले चाहिँ आज एउटा विद्यार्थी कपुरी क खरायो खबाट सुरु भएर चाहिँ पल्ला घरको रामदाई भात खाइरहेछ र उसले चाहिँ भात खायो र खानुभयो भन्ने पढिरहेछ। सामान्य काल वर्तमान र भूतकालमै मान्छे चाहिँ अभ्यस्त हुँदैछ होइन, +2 पढुन्जेलसम्म चाहिँ। तर उहाँले चाहिँ किर्तिपुरका डाँडामा गएर चाहिँ महिनाको 4 देखि 5 लाख चाहिँ कमाउन सकिन्छ, आयार्जन गर्न सकिन्छ भन्ने जुन अभिव्यक्ति चाहिँ 90 भन्दा माथि नै ट्रोलको शिकार बन्नुपर्ने स्थिति आयो। कतिपयले त भने किर्तिपुरमा ल्यापटप लगेर गयो भने अलि भिरालोतिर नबस्नु होला, खोल्सामै पुगिएला, बरु त्योभन्दा माथि चाहिँ गाह्रो छ सम्मका अभिव्यक्तिहरू आयो भन्दा राज्य र राज्य सञ्चालकहरू जो चाहिँ चार चार पटक यो देशको मान्य सांसद सभासद भइसकेका व्यक्ति, भविष्यको कङ्ग्रेसको सभापतिको नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति, प्रधानमन्त्री बन्न सक्ने गरी आशाले हेरिएको व्यक्तिबाट आएका अभिव्यक्ति र हाम्रो शिक्षा प्रणालीलाई जोड्दाखेरि चाहिँ दुःख लाग्दैन?
मैले अघि नै भने शिक्षा प्रणाली र पाठ्यक्रम र हामीले अपेक्षा गरेको परिवेश र परिस्थितिका बिचमा अलिक खाडल छ। त्यसकारणले न अहिले युवा पङ्क्ति जो अध्ययन गरेको युवा विद्यार्थीहरू अलि विदेश पलायनको स्थितिमा छ। त्यसलाई निराकरण गर्नका लागि अघि मैले भने अनुराग तर्फबाट ज्ञापन पत्र बुझाइएको छ, सुझाव पेश गरिएको छ र सो अनुसार सरकार त्यो दिशा उन्मुख छ भनेर मैले अघि भने।
भन्नु न, त्यो अभिव्यक्ति सुन्दा कस्तो लाग्यो तपाईँलाई?
त्यो उन्मुख छ होइन, त्यो उन्मुख छ होइन, त्यो उन्मुख छ मैले भनिहालेँ पहिलो कुरा।
महामन्त्रीज्यूको अभिव्यक्ति कस्तो लाग्यो भन्नु न?
दोस्रो कुरा, त्यही उन्मुख गतिविधिका लागि मान्य गगन कुमार थापाले त्यहाँ केही होइन त्यही होइन त्यही त्यो उन्मुख त्यही उन्मुख गतिविधि अथवा त्यही उन्मुख अभिव्यक्ति उहाँले चाहिँ त्यहाँ दिनुभएको भन्ने लाग्छ।
753वटा स्थानीय तह छन् नि नेपालमा त, 52वटा के गर्ने अभिव्यक्ति?
नेपालमा एउटा समस्या के हो भने जे सत्य कुरा हो त्यसका विरुद्धमा अफवाह फैलाउने कुरा चाहिँ एउटा ट्रेन्ड बनाएको छ। सत्य कुरा यही हो। आज आम युवाहरू त्यही ल्यापटप बोकेर मलेसिया या दुबईमा या कतारमा या जापानमा 1.5-2 लाख कमाउन सक्छ भने त्यही युवा आज चाहिँ प्रविधिसँग एकदम एकदम चिरपरिचित छ, प्रविधि जानेको छ, त्यो युवाले त्यहाँ किर्तिपुरको डाँडोमा गएर
भागे गइरहेछ, डाँडामा जानै पर्दैन, घरमै बसेर पनि कमाउन सकिन्छ। जानेको भए क्या त्यो लेभलको त्यो स्किल पावर भएको जनशक्ति हामीले उत्पादन गर्न सक्यौँ भने यहाँनिरै बसेर पनि कमाउन सकिन्छ।
होइन ठिक छ, होइन ठिक छ, मान्छे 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 घरमै बस्ला या किर्तिपुरमै जाला। उहाँ किर्तिपुरमा गएको बेला यो किर्तिपुरको डाँडो देख्नुभयो, त्यही कुरा उदा जोड्नु भएको होइन, त्यहाँ गएर मान्छेले कमाउन सक्छ। तर आज नेपालमा बस्यो र त्यही गर्न खोज्यो भने त्यसलाई छिसी दूर गरेको छ, यहाँ भविष्य छैन भनेको छ। तर त्यही विधि र त्यही टेक्नोलोजीले मलेसिया, दुबई, कतार गयो भने त्यहाँ 2-4 लाख 1-1.5 लाख कमायो भने पनि वाह वाह भन्ने अवस्था छ।
त्यहाँ ल्यापटप चलाउने होइन क्या सर, बेल्चा हान्ने हो, त्यहाँ चाहिँ घाममा उठ चढाउने हो, भेडा चराउने हो होइन, भाँडा माझ्ने हो, वेटर गर्ने हो।
हो, यो कुरा यही कुरा यही हो यो के हो त भन्दा यो के हो भने चेतना अथवा संस्कार होइन त।
त्यहाँ ल्यापटप चलाउनु पाए त गजब हुन्थ्यो नि।
यहीँ केही गर्न सक्छ, यहाँ गर्दैन हुँदैन भनेर चाहिँ विदेश पलायन हुने, विदेशमा चाहिँ तपाईँले भने जस्तो गर्न चाहिँ तम तयार हुने हो। यो युवा पङ्क्ति जो चाहिँ आज यो खिसी टिउरी उडाइरहेको अथवा खिल्ली उडाइरहेको यो पङ्क्तिलाई म भन्न चाहन्छु, उहाँले जे भन्नुभएको त्यो राम्रो आशातीत हो होइन, गर्नका निमित्त उन्मुख हो होइन। समृद्ध नेपाल बन्नका लागि आज के सबै निराशावादी मात्रै चाहिँ छरेर हुन्छ?
हस् हस्,
काम गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ, आय आर्जन गर्न सकिन्छ।
गर्नुपर्छ।
त्यसकारणले यो कुरालाई हामीले आत्मसात गरौँ।
आज नभई भोलि हुन्छ, तर भोलिका लागि पनि आजदेखि सुरुवात गरौँ, म यो कुरा भन्न चाहन्छु।
हस्, यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद नारायण घर्तीजी।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र विद्यार्थी राजनीति र हाम्रो शिक्षा प्रणालीको पेरिफेरीमा रहेर थोरै भए पनि बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।